To Call Kantipur.
Yep. And namaste भन्ला थिएँ होइन। Hello and namaste and welcome to Call Kantipur, which comes every single day from 5 to 6, 5 बजीदेखि 6 बजीसम्म हुन्छ नि।
नमस्ते गरौँ न त त्यही।
हामी जहिले पनि लाइभ जान्छौँ एभ्री सिङ्गल डे हुन्छ नि, अनि ओन्ली अन कान्तिपुर टेलिभिजन। र आज फेरि पालो आएको छ।
यस, आज चाहिँ होइन, मलाई चाहिँ यस्तो भन्न मन लागेको थियो, welcome to Swarnapur भन्न मन लागिरहेको थियो मलाई चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ होइन, किनभने today is Friday and yes and day Friday and you guys know कि आज चाहिँ स्वर्णपुर हुन्छ एभ्री फ्राइडे।
ए, welcome to Swarnapur. It's Friday, it's Friday.
अनि कतिजना त कुरेर पनि बस्नुहुन्छ होला होइन, all the subscribers of Kathmandu Post अनि Kantipur होइन, उहाँ चाहिँ कुरेर बस्नुहुन्छ होला, फ्राइडे कहिले आउँछ, ओ मेरो नाम निस्किन्छ कि भन्दै होइन।
Yes. Yes. पाउँछु कि पाउँछु कि भनेर हुन्छ नि। Yeah, so Friday has become हुन्छ नि लकी फ्राइडे के हुन्छ नि हाम्रो।
यस,
अबदेखि टाइटल नै राख्नु पर्ला के, स्वर्णपुर लकी फ्राइडे हुन्छ नि। सो बेसिकली हुन्छ नि, कतिजनालाई थाहा नै छ होला हुन्छ नि what is Swarnapur भनेर, बट थाहा नहुनेहरूलाई चाहिँ हुन्छ नि एकचोटि फेरि पनि बताइदिन्छौँ हामी।
यस,
यो स्वर्णपुर भनेको चाहिँ लाइक यो सबै सब काठमाडौँ पोस्ट हुन्छ नि, के केमा हो हाम्रो लाइक डेली post अनि या यस सो
Kathmandu Post and Kantipur हाम्रो नेपाली न्युज पेपर, दुईवटा न्युज पेपरको चाहिँ सब्सक्राइबर्सहरू होइन।
ए अनि वान इयर चाहिँ मिनिमम, एक वर्ष चाहिँ मिनिमम सब्सक्राइब हुनुपर्छ है तपाईँहरूका। अनि सो बेसिकली के हुन्छ भने तपाईँहरूको सब्सक्रिप्सनबाट तपाईँहरूले हुन्छ नि यसमा एलिजिबल हुन्छ, यसमा हुन्छ नि अब अप्लाई गर्नलाई हुन्छ नि यो लकी ड्र भनौँ न। अनि यसको चाहिँ अब एभ्री विक, यो चाहिँ आज विकली हो होइन, एभ्री विक 1 किलो सुन, ए नो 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 नो, 1 किलो चाँदी।
एक किलो चाँदी, एक किलो चाँदी फेरि तिमीले दिनु पर्ला है, तिमीले दिनु पर्ला, फेरि नटुले दिनुपर्छ नि त्यो भनेपछि।
Oh my God, oh my God, oh my God, 1 किलो चाँदी होइन होइन, यहाँ सबै सुनै सुनको कलर छ कि, अनि पछि त मुखमै सुन आयो कि हुन्छ नि,
Because we are in the Swarnapur नि त अहिले, त्यही भएर everything is gold around us. So
everything is gold के। ओके, सो 1 किलो चाँदी,
एभ्री विक चाहिँ 1 किलो चाँदी अनि हरेक महिना चाहिँ 10 तोला सुन, 10 तोला।
यस 10 तोला सुन, अनि पछि बम्पर प्राइस चाहिँ 1 किलो सुन।
अनि 1 किलो सुन भनेपछि कति हुन्छ होला यार?
या अब अस्ति नै पनि हामी दुईचोटि भइसक्यो हामीले यो डिस्कस गरिरहेको होइन, because every स्वर्णपुरमा we keep thinking के हुन्छ नि 1 किलो सुन भन्दा बित्तिकै जहिले पनि
त्यो 1 किलोको यस्तो पुरा डल्लो हुन्छ होला होइन, सुनको यति ठुलो त्यो बिस्किट के अरे, यति ठुलो बिस्किट ढ्याङ्गै अगाडि राख्दा त कस्तो रमाइलो हुन्छ होला।
है। अहिले त हामीले त अब हुन्छ नि टिभी हुन्छ नि म्युजिक भिडियोजहरूमा मात्र यस्तो हुन्छ नि, त्यो यस्तो बोकिरहेको देख्छ नि कि त यस्तो स्ट्याकअप गरेर यतापट्टि ऱ्यापरहरू हुन्छ नि,
अझ घाँटीमा पनि सुन लाउँदै साइडमा पनि सुनको बिस्किटहरू होइन,
सुने जहाँ पनि दाँतमा पनि हुन्छ, दाँतमा पनि सुन राख्दैन गर्छ नि होइन।
अझ पुरा आफ्नो चेन देखाउँदै हुन्छ नि पुरै।
तर केही गरी हुन्छ नि लाइक हुन्छ नि इफ मैले पनि हुन्छ नि यहाँ पार्टिसिपेट गरेर मैले पनि 1 किलो सुन जितेको भए चाहिँ म पनि दाँतको त्यो चाहिँ पक्कै पनि बनाउँथेँ यार, किनभने एउटा जे भए पनि एउटा सो अफ गर्न त पऱ्यो नि, मैले त जितेँ नि यार भनेर, मैले त जितेँ नि यार, जितेँ नि यार।
त्यही पनि कम त हो त, 1 किलो सुन के अब you guys can imagine होइन, 1 तोला सुन त अब 2 तोला सुन त कति धेरै लाग्छ भनेपछि 1 केजी सुन नै पाउँदा चाहिँ कति रमाइलो हुन्छ होला है लाइफ।
यस, यस, सो अल्सो हुन्छ नि यसको साथमा इमिडिएट प्राइजेसहरू पनि छ, विच तपाईँले सब्सक्राइब गर्न बित्तिकै पाउनुहुने लाइक हुन्छ नि प्राइजेसहरू चाहिँ we have स्काइवर्थको टेलिभिजन्स, ल्यापटप्स अनि 200देखि 2500सम्म लाइक हुन्छ नि क्यास उपहारहरू अनि many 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 like the small प्राइजेसहरू धेरै नै छ होइन। अब टिभी र ल्यापटप चाहिँ एकदमै फर्स्टमै याद भयो होइन, because उनीहरू पक्कै पनि स्मल त होइन, तर like comparatively to 1 kilo gold obviously it's small prize होइन।
yes,
सो धेरै धेरै प्राइजेसहरू छ हुन्छ नि। सो सब्सक्राइब नगरेकोहरूले पनि प्लिज सब्सक्राइब गरिदिनु होला हुन्छ नि। अब it's up to you if you want win, because like हुन्छ नि यहाँ हामी यहाँ आजकल सान्टा प्ले गरिरहेको छौँ के हुन्छ नि, Kantipur is playing Santa.
होइन, yeah Golden Santa के त्यो रेड होइन, we are like golden Santas होइन कल कान्तिपुरमा चाहिँ।
तपाईँ yes,
So maybe 2075 maybe can be your lucky year होइन, you never know, you never know until you try, until you try.
yes exactly, 1 किलो चाँदी होस्, 10 तोला सुन होस्, 1 किलो सुन होस्, टिभी होस्, ल्यापटप होस्, हुन्छ नि जे पनि जित्न सक्नुहुनेछ होइन।
So त्यही भएर सुन होस्, 1 किलो सुन होस्।
अल्सो या सो अब it's up to you, please do subscribe. हाम्रो सब्सक्राइब गर्ने नम्बर चाहिँ म एकैछिन प्रड्युसर साहबलाई सोध्छु फेरि रिकन्फर्म गर्नलाई। And so yeah like today चाहिँ not only this हुन्छ नि, हामी चाहिँ we actually want talk about होइन, हामी लाइक लाइफभरि हुन्छ नि एभ्री फ्राइडे I think हुन्छ नि we're gonna talk about luck And how lucky are you भनेर आज निलमको फर्स्ट स्वर्णपुर भएकोमा हुन्छ नि।
Yes.
सो अस्ति नै हामीले पनि अलिकति त कुरा गरिसक्यो यो लक र लकी हुनेमा होइन, तर आज चाहिँ अलिकति डिफ्रेन्ट वेमा लाइक हुन्छ नि, अब यसै ऱ्याफल नै होस् कि होइन, अनि लाइक चिट्ठाहरू,
या, कुनै पनि चिट्ठाहरू होइन, लकी ड्रहरू, मलाई लाग्छ अब मान्छेलाई चाहिँ अब यस्तो कुरामा चाहिँ अलि क्युरोसिटी, इन्ट्रेस्ट पनि हुन्छ जस्तो लाग्छ होइन। किन मलाई चाहिँ त्यस्तो हुन्थ्यो होइन, हामी सानो हुँदा चाहिँ अब युजली दसैँ तिहारको बेला चाहिँ अब मेन मार्केट एरियातिर चाहिँ अब लकी ड्रहरूको है, बम्पर उपहार, अनि त्यसमा चाहिँ के के टिभी, फ्रिज, के के म्युजिक सिस्टम्सहरू के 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 हुने, अनि चिट्ठा सिस्टम हुने।
जहाँ पनि बम्पर उपहार के हो।
अनि मैले चाहिँ होइन जहिले पनि मैले चाहिँ मेरो बुवालाई चाहिँ एकदमै जिद्दी गरेँ, प्लिज बुवा त्यो चिट्ठा काटौँ न होइन, you never know केही पनि पर्न सक्दैन, लोभ के मान्छेलाई ल मेरो के maybe I may get lucky भने जस्तो हुन्छ।
Yes.
त्यो 100 रुपियाँको 50 रुपियाँको चिट्ठामा if you get a television होइन, त्यही माथि म्युजिक सिस्टम भनेपछि how lucky we can be. So त्यही भएर चाहिँ मलाई चाहिँ सानो चाहिँ एकदमै इन्ट्रेस्ट लाग्ने कि होइन। तर अब कतिजनाले भन्छ हे पर्दै पर्दैन किन काट्ने भनेर भन्छ कि होइन, बट the thing is तपाईँले ट्राई नै नगरिकन how can you से कि तपाईँलाई पर्दै पर्दैन भनेर होइन।
Yep.
कतिजनाले मैले कति ट्राई गरेँ परेन कि त त्यो त्यसपछिको नेक्स्ट ट्राईमा पर्छ कि होइन। सो त्यो
Well, के यो तिम्रो ट्याक्टिक हो कि क्या हो? मान्छेहरूलाई खर्च गर खर्च गर केही हुँदैन, एक दिन त पर्छ ए, जिन्दगीभर खर्च गरे पनि हुन्छ।
होइन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन, किनभने यो लकी ड्र भन्ने कुरामा चाहिँ होइन अब यसो ट्राई गरिराख्यो भने त लकी भयो नि हो नि त। अब ट्राई नै नगरे घर बस्यो ल ल तिमीले जित्यो भने कसले आएर दिने हो र। सो यस्तै कुरा अब यहाँ पनि होइन, जस्तो हाम्रो यो स्वर्णपुरको लकी ड्र छ होइन, यदि तपाईँहरूले Kathmandu Post or Kantipur news paper subscribe गर्नु भएको छैन भने गर्नुहोस्, अनि तपाईँको नाम पनि यो लकी ड्रको अब क्याबिनमा हुनेछ।
Yes.
So you may be lucky one यो 2075मा चाहिँ होइन, तपाईँको घरमा चाहिँ 1 किलो सुन छिटै आउनेवाला छ अरे के।
Yes. सो एउटा कुरा भन्नै बिर्सेछ, लाइक सो अहिले चाहिँ के हुन्छ भने लाइक हुन्छ अहिले त हुँदैन होइन, यो चाहिँ सबैजनाले चाहिँ कहिले चिट्ठा निकालिदिइहाल्यो हुन्थ्यो नि भनेर सोचिरह होला, तर हामी निकाल्दैनौँ किनभने यो पनि हाम्रो एउटा ट्याक्टिक हो सबै सो एन्डसम्म हेर्नलाई।
यस, हेर्नुहोस् भनेर।
So last segment of the सोमा मात्र हामी एउटा नाम यसो टक्क निकालेर यसो टक्क देखाएर हुन्छ नि, अब नेम होस् कम्पनी होस् हुन्छ नि, हामी नम्बर पनि भन्छौँ अनि नेम पनि भनिदिन्छौँ हुन्छ नि, no jelly nothing, sleeves up होइन।
यस, या
अनि
झेली हुने त कुरै छैन, यसो लाइभ सो होइन, तपाईँहरूले पनि डिरेक्टली हामीलाई देखिराख्नु भएको छ थ्रु कान्तिपुर टिभी।
या
सो त्यही भएर झेली हुने कुरै छैन। अब हामीले त्यो हात एन्टर गरेदेखि बाहिर निकाल्जेलसम्म लाइभ क्यामेराले देखाइरहेको हुन्छ, सो झेली हुने कुरै छैन।
यस ट्रु that. अनि सो एन्डसम्म चाहिँ तपाईँहरू पक्कै पनि कुरेर बस्नुहुनेछ हुन्छ नि, because of Swarnapur.
फेरि यस्तो हुन्छ नि त, कतिजनाले हे मेरो नामै निस्केन म हेर्दिनँ कल कान्तिपुर भन्छ नि त होइन, सो त्यही भएर पनि हामीले लास्टमा राखेको क्या, सो that कि लास्टसम्म चाहिँ ए मेरो नाम निस्किन्छ कि ल एकछिन हेरौँ न भन्दै बस्नु होला भनेर चाहिँ सो एउटा हामीले सानो ट्याक्टिक्स।
Anyway. या सानो होइन ठुलो, निकै नै ठुलो tactic. Anyway, so like we're gonna talk about हुन्छ नि हामी कति लकी भएको छौँ हुन्छ नि, अनि obviously we're gonna take in calls as well because we wanna ask हुन्छ नि हाम्रो भ्युवर्सहरूलाई पनि हुन्छ नि लकी कति लकी हुनुभएको छ, यस्तै चिट्ठा सिट्ठाहरूमा परेको छ कि स्कुलको मेलाहरूमा ऱ्याफल टिकट्सहरू कति बेच्थ्यो कति बेच्थ्यो हुन्छ नि, त्यतिमा पनि केही परेको थियो कि हुन्छ नि, यसो आएर हामीसँग पनि एउटा कुराकानी गरौँ हुन्छ नि।
कति कति
And so you can call us at 5192002 and 5192003. The phone lines are open. Call us any time, talk to us हुन्छ नि, टेल अस हुन्छ नि, हामीलाई पनि अलिकति डाहा हो न होइन, के के जित्या रहेछ भनेर होइन, सानो कुरा भए पनि हुन्छ, ठुलो कुरा हुन्छ नि।
त्यही भन क्या, किनभने मैले त अहिलेसम्म केही पनि जितेको छैन क्या, सो त्यही भएर होइन तपाईँले केही जित्नु भएको छ भने we might get jealous होइन।
All right, and that was like pretty fast. We already have a caller on the line. Let's introduce him or her. Say hello. Hello.
Hi,
Hello,
Hello.
Hello,
नमस्कार।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
नमस्कार।
ए म छवि रमण अधिकारी, सिनामङ्गलबाट।
छवि दाई,
हजुर,
सो छविजी तपाईँलाई स्वागत छ कल कान्तिपुरमा।
छविजी।
धन्यवाद छ।
अनि आज हामी लकको कुरा गर्दैछौँ छविजी।
सुन्दैछु।
अनि यो लक तपाईँ लकी हुनुभएको छ? यसो चिट्ठा सिट्ठामा कहिले तपाईँको नाम परेको छ, केही जित्नु भएको छ हुन्छ नि, सरप्राइजिङली अनएक्सपेक्टेडली?
गिफ्ट ह्याम्पर्सहरू।
मैले अहिलेसम्म त्यो चिट्ठा काट्ने काम गरेकै छैन,
हजुर
तर पनि मलाई यो लक र अनलक भन्ने कुरामा विश्वास लाग्छ,
हजुर
हजुर
लाग्छ।
किनभने मैले मेरो जीवन यात्राको क्रममा मैले त्यो खालको भोगाइहरू भोगेको छु।
हजुर हजुर
मान्छे भन्छन् अन्धविश्वास हो, भाग्य आफूले निर्माण गर्नुपर्छ भन्छन् होइन।
हजुर
हजुर
भाग्यमा छ भने डोकोमा दुध दुहेर अडिँदैन भन्ने उखान पनि छ।
हजुर
के हुन्छ भने मेरो चाहिँ आफ्नो विश्वास र आफ्नो विचार चाहिँ के हो भने भाग्यमा हुनुपर्छ, त्यसका लागि मेहनत गर्नुपर्छ,
हजुर
हजुर हजुर।
हजुर
प्रयास गर्नुपर्छ। अघि तपाईँहरूले भन्नुभयो नि चिठै नकाट्ने अनि पर्दै पर्दैन भनेर भने जस्तै कुराले त काम बन्दैन।
हजुर हजुर हजुर
मलाई जे गर्नु छ त्यसका लागि लागि पर्नु पर्यो।
अह
तपाईँको भाग्यमा छ भने त्यसमा सफलता हात पर्छ, नत्र भने त्यो मरिकाटे पर्दैन।
अह हजुर।
अनि सो अब तपाईँले भन्नुभयो यो चिट्ठा नै काट्नु भएको छैन होइन?
तर तपाईँ लकमा चाहिँ विश्वास गर्नुहुन्छ?
अब तपाईँले लकमा विश्वास गर्नुहुन्छ होइन, के थाहा तपाईँको भाग्यमै लेखा छ कि यो चिट्ठा एकचोटि काटेर तपाईँको भाग्यमै लेखा छ कि जित्नुहुन्छ कि भनेर।
त्यही त, जसरी तपाईँले भन्नुभयो नि अब भाग्यमा पनि हुनुपर्छ, त्यसको लागि चाहिँ काम चाहिँ गर्नुपर्छ। सो मेबी तपाईँको भाग्यमा छ तर तपाईँले चिट्ठा काट्ने काम चाहिँ गर्नु भएन भने चाहिँ तपाईँले कसरी थाहा पाउनुहुन्छ कि तपाईँको भाग्यमा त्यो थियो थिएन भनेर?
होइन, यो चिट्ठा मात्रै होइन,
हजुर,
होइन, एउटा इक्जाम्पल मात्रै दिएको हामीले चाहिँ है।
मैले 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 अघि नै भनेको कुरा तपाईँले सम्झिनु भएन क्या र।
हजुर
हजुर।
मैले मेरो जीवनयात्राको क्रममा
अँ
हजुर
मैले त्यस्ता अनुभवहरू मसँग छन् जुन कुरा अब चाहिँ पक्का भयो भनेर अन्तिम अवस्थामा पनि मेरो कामहरू नबनेका उदाहरणहरू प्रशस्त छन्।
हजुर
हजुर हजुर।
हजुर हजुर
मैले जिन्दगीमा जुन पेसा या जुन क्षेत्रमा मैले काम गर्नलाई मेरो बिल्कुलै रुचि थिएन,
हजुर हजुर
अँ
म अहिले पनि त्यही क्षेत्रमा काम गर्न म बाध्य छु। मतलब समय र परिस्थितिले मलाई त्यहीँ लगेर होमिदियो।
हजुर
हजुर हजुर।
तर जुन जुन क्षेत्रमा म लागौँ, म गरौँ भन्ने मेरो सपनाहरू, मेरो इच्छा चाहनाहरू थिए, त्यो लगभग 99% चाहिँ अब त्यहाँसम्म चाहिँ पूर्णता पायो।
हजुर
अब 1% मात्रै बाँकी हुँदाखेरि पनि मेरो काम नबनेको उदाहरणहरू छन् कि।
हजुर हजुर
हजुर हजुर।
त्यसैले गर्दाखेरि यो भाग्यमा छैन भने केही गर्दा पनि हुँदो रहेछ भन्ने कुरामा म चाहिँ पुगेको अवस्था हो कि। त्यसैले अब चिट्ठाको मात्रै कुरा भएन।
हजुर हजुर हजुर
अँ हजुर।
हुन त अब हाम्रो जिन्दगी नै एक प्रकारको चिट्ठा जस्तै हो, होइन? कोही मान्छे अमेरिकामा जन्मिन्छन्,
हजुर
हजुर।
हजुर
कोही सिङ्गापुरमा जन्मिएका छन्, कोही नेपालमा जन्मेका छन् भने अफ्रिका जस्तो
हजुर
हजुर हजुर।
हजुर
र सिरिया जस्तो मुलुकहरूमा पनि जन्मेका छन् नि मान्छे, होइन र?
हो हो हजुर हजुर।
हो हो
त्यो आफैमा पनि एउटा चिट्ठाको रूपमा हामीले सम्झिन सक्छौँ।
हो
किनभने कोही सुखै सुख हरेक कुरामा जीवनमा चाहिने सम्पूर्ण कुराहरू प्राप्त गरेर पनि नपुगे जस्तो भएर पनि बाँचेका छन्।
हजुर
कोही तपाईँलाई माटो खाएर गुजारा गरेको अवस्थाहरू पनि हामी देख्छौँ।
हजुर हजुर
हो हजुर हजुर।
कैयौँ ठाउँहरूमा मैले सुनेको, देखेरै आउने मान्छेहरू कङ्गो जस्तो ठाउँमा विद्रोही पक्षका मान्छेहरूलाई समातेर मान्छेको मासु खाएको उदाहरणहरू पनि छन्।
हजुर हजुर
भनेको त यो पनि एक प्रकारको चिट्ठा होइन र, भाग्य होइन र।
हो, पक्कै पनि हो।
भनेको यो त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो खालको विषय। अब मान्छेले डिबी हेर्नुहोस्, हजारौँले नेपालीले भर्छ होइन,
हजुर
हजुर हजुर।
सबैलाई किन पर्दैन? एउटा कोटा हुन्छ, त्यो कोटाभित्र म किन पर्दिनँ, तपाईँ किन पर्नु भएन भन्ने कुरा आउँदैन र।
हजुर
भनेको चाहिँ अब त्यो चिट्ठामा मात्रै लगाएर जोड्नु भएन।
हो
हजुर हजुर।
तर हामीले जीवनयात्राको क्रममा, हामीले सङ्घर्ष गर्ने क्रममा अब तपाईँहरू जस्तै होस्ट बन्ने सपना मेरो पनि थियो होला, म किन भइनँ भन्ने कुरा आउँछ।
हजुर
अनि म रेडियो टेलिभिजनहरूमा यसरी कुरा गरिरहन्छु, अनि निकै वरिष्ठ आरजेहरूले पनि मलाई भन्नुहुन्छ कि होइन तपाईँ त आरजे हुनुपर्ने, भिजे हुनुपर्ने, अहिलेसम्म पनि तपाईँ कलरकै रूपमा हुनुहुन्छ, के भएको यो त
हजुर
हजुर म पनि सोध्नै लागेको थिएँ तपाईँलाई।
भएन भन्छन् क्या। तर मभन्दा धेरै पछाडि, अनि मभन्दा धेरै पछाडि म जस्तै यस्तै कल गर्ने मान्छेहरू अहिले वरिष्ठ कार्यक्रम प्रस्तुता भएर चाहिँ मेरो साथीहरू पनि थुप्रै हुनुहुन्छ क्या।
हजुर
हजुर हजुर।
अनि म भन्छु क्या यो भाग्यको खेल हो क्या, मलाई कलरकै रूपमा स्थापित गराउनु थियो क्या र हुनु थियो
हजुर
हजुर हजुर।
क्या र, म त्यही छु, म त्यसैमा सन्तुष्ट छु।
हजुर
अब तपाईँलाई आरजे भिजेको रूपमा मैले देख्न पाएको छु, तपाईँको प्रगति भएको छ, त्यो तपाईँको भाग्यको खेल हुनसक्छ। भनेको त जसरी पनि चित्त बुझाउने कुरा हुन्छ नि, चित्त बुझाउनु पर्छ,
हजुर
हजुर हजुर।
नत्र भन्दा डिप्रेसन हुन्छ।
हजुर हजुर
हो हजुर। जे अब सन्तुष्टि लिन सक्नु पर्यो होइन, नभए चाहिँ फ्रस्ट्रेसन डिप्रेसन हुने अब धेरै अब केसेसहरू पनि हामीले सुनिरहेको हुन्छौँ होइन।
हो
तर अब छवि चाहिँ के थाहा तपाईँले अब त्यतिखेर होइन त्यो टाइममा जस्तै तपाईँले भन्नुभयो होइन, मेबी तपाईँ पनि अब कुनै अब आरजे बिजी हुन सक्नुहुन्थ्यो, मेबी तपाईँले 100% दिनु भएन कि त्यतिखेर त्यो कामको प्रति?
होइन, यस्तो हो, मलाई आरजे भिजे हुने मेरो सपना होइन।
हजुर।
हजुर
होइन, एउटा इक्जाम्पल। हजुर हजुर।
मैले यो जो प्रसङ्गवश जोडिदिएको, तर मैले जुन जुन क्षेत्र मेरो रुचिको विषय थियो
हजुर, त्यो रुचिको विषय।
हजुर
होइन, त्यो क्षेत्रको लागि चाहिँ हुनसक्छ अब मैले पर्याप्त समय दिन नसकेको पनि हुनसक्छ। कुनै फिल्डको लागि मैले प्रशस्त मेहनत गरेर कोसिस गर्दाखेरि पनि सोच्दै नसोचेको अवस्थाले गर्दा कामै नभएको अवस्था पनि मैले भइरहेको छु होइन।
हजुर
हजुर।
त्यसैले गर्दाखेरि यो मेरो भाग्यमा थिएन भनेर मैले त्यति बेलै चित्त बुझाएको अवस्था पनि हो के।
हजुर। तर यसो पनि हुन्छ नि त, तपाईँलाई अब हुन्छ नि तपाईँले केही चाहनुहुन्छ, तपाईँले केही हुन्छ नि गर्छु भनेर एउटा छ भने हुन्छ नि त्यो कुराहरू तिन चारचोटि तपाईँले हुन्छ नि फेल भयो, त्यो कुरामा फेल हुनुभयो भन्दैमा त्यसरी हार त मान्नु हुँदैन नि त।
मैले
मेरो भाग्यले नै मलाई साथ दिएको हो छैन भनेर पनि भन्नु हुँदैन नि त। अब कतिजनाले होइन कतिचोटि मेहनत फेल गरेर मेहनत गरेर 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 पनि आखिरमा उनीहरूले आफ्नो एउटा सक्सेस स्टोरी पनि हुन्छ नि त होइन
हो।
होइन, त्यो तपाईँले भनेको कुरामा मेरो विमति छैन कि,
बाहिरै।
हजुर।
हजुर
तर के छ भने जुन आफ्नो सपना हुन्छ, जुन आफ्नो इच्छा चाहना हुन्छ, त्यसमा लागि पर्दा पर्दै त्यो यस्तो जीवनले मोड लिएर मलाई हुत्याउँदै हुत्याउँदै अनि अहिले
हजुर हजुर हजुर
हजुर, हजुर।
म जुन सेक्टरमा मैले काम गरिरहेको छु लगभग 18-20 वर्षदेखि,
हजुर
त्यो नचाहेको सेक्टरमा आएर चाहिँ म फेरि
हजुर
काम गर्न सक्ने अवस्था चाहिँ बनेको हुनाले
हजुर
हजुर, हजुर।
अनि अब यो कस्तो हुँदो रहेछ भने यो खहरेको ढुङ्गा जस्तो क्या जिन्दगी पनि।
हजुर
अब गुड त्यो बर्खामा भेल आउँछ, अनि त्यो भेलले चाहिँ त्यो ढुङ्गाहरू अब धेरै ढुङ्गाहरूमध्ये त्यो यता ठोकाउँदै उता ठोकाउँदै त्यो भेलले त अब भिरालोमा पछार्दै हुत्याउँदै लान्छ नि।
हजुर हजुर
अनि त्यही ढुङ्गा कुनै मन्दिरमा सजिन्छ, कुनै मूर्ति बनेर प्रस्तुत हुन्छ, कुनै चाहिँ अब त्यो बालुवाले या भित्तामा कतै लगाएर त खाँदिदिन्छ
हजुर
हजुर, हजुर।
होइन।
हजुर
भनेको चाहिँ यो जिन्दगी हाम्रो त्यस्तै हो, हामीले चाहे अनुसारको फिल्डमा सफलता हात पार्ने भनेको त ज्यादै कम मान्छे हुन्छ, त्यो भाग्यमानी ठान्ने।
हजुर
मैले चाहेकै सेक्टरमा मैले कोसिस गरेँ, त्यसमा मैले सफलता हात पारेँ भन्ने धेरै कम हुन्छन्।
हजुर
धेरै मान्छेहरू जस्तो कोही साइन्टिस्टहरू भए, वरिष्ठ लेखकहरू हुन्छन् होइन, जसले चाहिँ मेरो चाहना र इच्छा विपरीत म चाहिँ यो ठाउँमा आएर सफलता हात पारेँ भन्ने धेरै उदाहरणहरू छन् कि त्यसै त्यस्तै त्यस्तै हुन्छ
हजुर, हजुर। हजुर। फेरि छविजी, कहिलेकाहीँ अब कस्तो हुन्छ भनेपछि होइन, कहिलेकाहीँ अब हामीले चाहिँ जीवनअनुसार एडजस्ट गर्नुपर्ने हुन्छ, कतिले चाहिँ एडजस्ट गर्दैन, उनीहरूले चाहिँ आफ्नो अनुसार चाहिँ जीवनलाई आफ्नो अनुसार ढाल्छन् होइन। सो मेबी अब तपाईँले जुन भन्नुभयो नि, अब यति वर्ष तपाईँले जुन फिल्डमा काम गरिराख्नु भएको छ, तपाईँले को इन्ट्रेस्टको फिल नहुँदा पनि यति वर्ष भयो, सो मेबी तपाईँ चाहिँ त्यो वेमा एडजस्ट हुनुभएको थियो होला होइन। के थाहा तपाईँले होइन मलाई चाहिँ मेरै वेमा मैले गर्छु भनेर तपाईँले अझ लागि परेको भयो भने तपाईँले सोचेको फिल्डप्रति तपाईँको काम बन्न जान्थ्यो कि भन्ने मलाई चाहिँ त्यस्तो लाग्यो होइन।
होइन। हो, अब अन्तिममा अब लामो समय म लिन्न,
हजुर
हजुर
तपाईँहरूको यो भनाइलाई म कसरी बिट मार्छु भने नि, हेर्नुहोस् म सुनसरीको मान्छे,
हजुर
हजुर
हजुर हजुर।
काठमाडौँमा कतै न कतै टेकिन पाए हुन्थ्यो भन्ने एउटा सपना बोकेर आएको, अनि मेरा आफ्ना बाध्यताहरू, आफ्ना व्यवस्थाहरू, त्यति बेलाको समय परिस्थिति त्योसँग चाहिँ तपाईँले भने जस्तो आएर जुधेर
हजुर
हजुर
अनि आफ्नो सपना नै साकार पार्छु भन्ने हैसियत पनि मेरो त्यति बेला थिएन।
हजुर।
कमसेकम काठमाडौँमा बस्नु पर्यो, डेरा भाडा तिर्नु पर्यो, आफू कमसेकम अब स्थापित हुनको लागि त धेरै कुराहरूको साथ चाहियो नि त।
हो त्यो चाहिँ।
अनि त्यसले गर्दाखेरि पनि मेरो आफ्नो व्यवस्थाहरू थिए के, आफ्नै चाहनालाई चाहिँ अब त्यो पूर्णता दिनको लागि त्यत्रो धेरै मेहनत गरिरहनको लागि धेरै कुराले मलाई साथ दिएको अवस्था छैन।
हजुर हजुर।
किनभने पहिलो कुरा त म यहाँ टिक्नु पर्यो, बाँच्नु पर्यो नि।
हो
हो हजुर।
त्यसले गर्दाखेरि त्यो बाँच्नको लागि र म टिक्नको लागि मैले नचाहेको फिल्ड मेरो अगाडि आएर ठडिदियो क्या, समात्छस् कि छोड्छस् भनेर।
अँ
अनि मैले समात्नुको विकल्प थिएन।
ओके
त्यसैले गर्दाखेरि अब लामो समय त्यसैमा लागियो, जुधियो, सङ्घर्ष गरियो। अब त्यसैले अहिलेसम्म पनि काठमाडौँमा मलाई टिकाइरहेको छ, मलाई
हजुर हजुर।
हजुर
बचाइरहेको छ। यिनै कुराहरूले गर्दाखेरि अनि म चाहिँ यो भाग्यमा विश्वास गर्न थालेको कारण
हजुर
ए हजुर हजुर।
चाहिँ त्यो हो,
हजुर
जस तपाईँको लाइफको एक्सपिरियन्सले चाहिँ तपाईँ चाहिँ अब भाग्यमा चाहिँ बढी विश्वास गर्नुहुन्छ होइन?
म बाध्य भएको हुँ।
हजुर हजुर हजुर।
हो। अनि यस्तो पनि भन्छ नि त, अब कति हुन्छ नि आफूले आफूले हात हुन्छ नि आफूले समात्न नसकेको कुरालाई हुन्छ नि समात्न नखोज, आफूसँग जे छ त्यसमा खुसी भएर बस्न सिक्नुपर्छ भनेर पनि भनिन्छ नि त
हो, अवश्य अवश्य
भनिन्छ।
हो।
कतिले।
अब अहिले म एकदम प्रफुल्लित छु। अब जुन सेक्टरमा काम गर्छु म
हजुर।
हजुर हजुर।
रमाएर काम गर्छु, जति हुन्छ म सन्तुष्ट
हो, अनि
हो।
हुने कोसिस गर्छु।
यस्तो पनि हुन्छ नि त, तपाईँले यति वर्ष तपाईँले अहिले जुन फिल्डमा काम गर्नुहुन्छ, तपाईँले यति वर्ष त्यही फिल्डमा काम गरेर के थाहा तपाईँ त्यहाँ सबभन्दा बेस्ट हो कि त्यो जबमा होइन, तपाईँलाई तपाईँको इन्ट्रेस्ट नहोला,
अँ
हो, होइन म
तपाईँको जबमा तपाईँ सबभन्दा बेस्ट होला।
हजुर।
हो म होइन म त्यसमा एक प्रकारले पूर्ण भएँ। मेरो योग्यता र क्षमता भन्दा अब त्यो मेरो योग्यता र क्षमता त त्यति थिएन, तर पनि म त्यसमा लगभग त्यो क्षेत्रमा अब सफल नै हुन सकेँ होइन।
हजुर हजुर हो, त्यो एटलिस्ट त्यो क्षेत्रमा तपाईँ सफल
हो।
र मेरो भाग्यमै केही थियो होला भनेर मैले चित्त बुझाएको के
हुनुभयो। हजुर हजुर।
सो छविजी, अब तपाईँ यति वर्ष अब त्यही पेसामा हुनुहुन्छ होइन, तपाईँ खुसी पनि हुनुहुन्छ, त्यो सुने खुसी पनि लाग्यो होइन। एन्ड we विस कि अब तपाईँ आउँदो दिनमा पनि यो पेसामा तपाईँ अझ राम्रो होस् होइन। अनि सो
तपाईँको अघि बढोस्, प्रमोसन होस् होइन योबाट, अनि तपाईँसँग यस्तो टाइम होस् प्रमोसन हुँदा हुँदै कि होइन तपाईँलाई पछि लास्टमा गएर तपाईँको इन्ट्रेस्ट जेमा थियो होइन तपाईँले त्यो काम गर्न पनि टाइम पाओस् के हुन्छ नि।
पनि गर्न पाओस् होइन, साइड बाई साइड होइन।
अहिले त्यसरी नै हामी पनि त्यसरी नै आफूलाई चित्त बुझाउँछौँ हेर्नुहोस् होइन।
हजुर, हाम्रो चाहिँ अब त्यही छ त।
होइन। सबैले गरे नै त्यही हो।
हो
किन भनेपछि अब पर्फेक्ट त कसैको लाइफ पनि हुँदैन हेर्नुहोस्।
सबभन्दा ठुलो कुरा भनेको चित्त बुझाउन सक्नुपर्छ,
हजुर
हो
सन्तुष्ट हुन सक्नुपर्छ,
हो, त्यो नै ह्याप्पी लाइफ हो, त्यो नै
हो
नत्र भने मान्छेको जिन्दगी फेरि नारकीय हुन्छ होइन।
ह्याप्पी लाइफ।
हजुर
हजुर हजुर
त्यसैले आफ्नो जिन्दगी अब कति बाँचिन्छ होइन, सन्तुष्ट हुन सिक्नुपर्छ, किनभने खुसी त्यति धेरै भेटिँदैन।
हजुर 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 हो
हजुर, त्यही त, पर्फेक्ट छैन नि त कसैको लाइफ पनि।
हो,
हो
सो जे जे छ त्यसमै खुसी हुन सकियो भने चाहिँ अनि चाहिँ पर्फेक्ट हुन्छ लाइफ चाहिँ।
अवश्य अवश्य
हजुर।
So
अवश्य, त्यो भयो भने
अनि
thank you so much Chhabiji for calling
सुखी हुन्छ।
okay यस हजुर, thank you so much है सबै।
होइन, फर सेयरिङ your thoughts होइन। अनि एउटा कुरा, तपाईँ चाहिँ कान्तिपुर र काठमाडौँ पोस्टको सब्सक्राइबर हुनुहुन्छ कि हुनुहुन्न?
हजुर
होइन, म छैन।
अहिले छैन, हुनुहुन्न?
हुनु पऱ्यो नि त, हेर्नु त पछाडि कस्तो कस्तो राम्रो अफरहरू छ।
न्युज पेपर त पढ्न पर्छ नि, न्युज पेपर होइन।
तपाईँलाई एउटा कुरा भनौँ,
झन् कान्तिपुर डेली भनेको त होइन नेपालको नम्बर 1 नै भन्नु पर्यो होइन।
हजुर
अब नेपाली साइडमा चाहिँ, सो त्यही भएर चाहिँ अब अपडेटेड बस्नलाई चाहिँ।
होइन, यस्तो छ, अब त्यो ग्राहकै बन्नुपर्ने, त्यो चिट्ठै पार्नको लागि भन्ने चाहिँ म मान्दिनँ होइन।
हजुर हजुर
हजुर
किनभने म प्रायः न्युजहरू अपडेट हुँदाखेरि मैले प्रायः कान्तिपुरै म हेर्ने गर्छु।
हजुर, धन्यवाद।
अब अहिले त विभिन्न प्रविधिहरूले पनि सजिलो बनाएको छ होइन।
हजुर,
हजुर,
त्यो यो चिट्ठा काटेर चाहिँ केही पाउने आश चाहिँ
यो चिट्ठै काट्नलाई पनि होइन कि हामी ग्राहक बन्नुहोस् मात्र भने हो।
होइन नि, यो खास यस्तो यो चाहिँ तपाईँ कस्तो, तपाईँले अब कस्तो न्युज पेपर तपाईँले सब्सक्राइब गर्नुभयो होइन, यो चाहिँ कस्तो कि दुइटै हातमा लड्डु जस्तो, तपाईँले चाहिँ चिट्ठा काटेर न्युज पेपर पाउने होइन कि तपाईँले न्युज पेपर सब्सक्राइब गर्नु पर्यो होइन,
दुवै हातमा लड्डु, घरमै न्युज पेपर पनि आइन्छ होइन, घरमा
हो थाहा छ
अनि त्यसो
बसी बसी अब जित्यो भने त जितिहाल्यो नि, त्यसपछि त तपाईँको त्यो इन्ट्रेस्टको त्यो कुराहरू त्यसपछि जित्यो भने त सबै पूर्ण हुन्छ, पूर्ण
सबै पुरा हुन्छ,
होइन, ठिक छ।
सबै।
अब तपाईँहरूको यो सुझावलाई म अब ग्रहण गर्दै
स्वर्णपुरले सबै पूर्ण गरिदिन्छ। हजुर, एकछिन सोच विचार गर्नुहोस् होइन, गहन गहन सोच विचार गर्नुहोस्,
हजुर,
भोलिका दिनमा म विचार गरौँला।
अनि नेक्स्ट कलमा चाहिँ हामीलाई भन्नु होला है त।
हस् हस्
अवश्य अवश्य।
हस्, thank you so much Chhabiji,
है त, हस्, thank you so much Sabiji for calling.
हस्, नमस्कार, बाई बाई।
bye bye.
हस्, नमस्ते, bye. Wow. So we had like a very के अरे मिनिङफुल भनौँ न है यो कन्भर्सेसनलाई, एकदमै राम्रो रमाइलो गफ गाफ पनि भयो होइन।
है
एकदमै लाइक लाइफको हुन्छ नि हरेक मोडमा, यस लाइक he said हुन्छ नि, कहिले पनि आफूले सोचेको जस्तै कुरा हुँदैन, स्पेसली फर यङ किड्स। म अहिले नै भन्न चाहन्छु, अहिले एकदमै स्पेसली अहिले बच्चाहरूले चाहिँ एकदमै सजिलो सजिलो पेसाहरू खोज्छन् होइन, प्रायः धेरै पढ्न नपर्ने, धेरै उ नगर्ने, त्यसरी त्यसो कहिले पनि हुँदैन त्यसरी होइन।
यस, हुँदैन।
कहिलेकाहीँ इन्ट्रेस्टको कुरा हुन्छ यस होइन, तर कहिलेकाहीँ इन्ट्रेस्टले नै मलाई सक्सेसफुल करियर बनाउँछ भन्ने पनि हुँदैन हुन्छ नि। कहिलेकाहीँ कहाँ पुगेर हुन्छ नि कुन चाहिँ क्षेत्रमा काम गर्न गइन्छ होइन।
या
लाइक मेरो कति फ्रेन्ड्सहरू हुन्छ नि ब्याङ्किङमा गयो जो चाहिँ म्युजिसियन्स थिए होइन, अनि they never thought हुन्छ नि कि उनीहरूलाई त्यो क्षेत्र मनपर्छ भनेर, तर अहिले उनीहरूको कस्तो राम्रो भइरहेको छ, प्रमोसन हुँदै गइरहेछ, एन्ड then उनीहरूको लाइफ पनि बनिरहेको छ नि त एक प्रकारले हुन्छ नि, सेभिङ्स भइरहेको छ, now they can afford a lot of things होइन, करियर पनि उनीहरूले त्यहीबाट बनाउन सकिन्छ।
यस, हो। यस, हामीले प्रिपेयर चाहिँ भइराख्नुपर्छ होइन, किन भनेपछि या अरूको life देखेर त्यस्तै हुन्छ मेरो लाइफ हुनुपर्छ भन्ने त्यो सोच पनि बनाउनु हुँदैन होइन।
सो त्यस्तो हुन्छ कि always be open to any opportunities. Yes, ओ
You have your life होइन, कहिलेकाहीँ अब सोचेको कुरा हुँदैन, बट then
म यतिसम्मै खुसी छु, लाइक हुन्छ नि कहिले पनि अरूको हुन्छ नि ऊहरू हेरेर लोभी नजरले हेरेर कम्पेयर आफ्नो लाइफमा तपाईँले जति कम्पेयर गर्नुभयो त्यति नै तपाईँलाई दुःख लाग्छ, किनभने कसै न कसै out there in the world हुन्छ नि कसै न कसैको life is better than yours भनेर त्यस्तो पनि सोचिन्छ होइन।
अनि कम्पेयर गर्ने, अनि कसैको कसै चाहिँ तपाईँभन्दा पनि अझ कति अनप्रिभिलेज हुनुहुन्छ, जे जे तपाईँहरूसँग छ त्यो पनि पाउनु भएको छैन भनेपछि त्यही कुरालाई सम्झेर तपाईँले चाहिँ ब्लेस्ड फिल गरेर होइन जे गरिराख्नु भएको छ त्यसमा अगाडि बढ्नुपर्छ भन्ने।
यस, thank you भगवान् for giving me at least जे छ अहिले मसँग छ, मेरो परिवार छ, मेरो साथीहरू छ, मलाई खुसी राख्ने हुन्छ नि, मलाई मसँग खाना छ, मसँग सुत्ने ठाउँ छ, मसँग एउटा रुफ छ, अन्त म त्यसमै थ्याङ्कफुल छु हुन्छ नि, thank you भगवान् भनेर हुन्छ नि।
या
You should just be happy, be content हुन्छ नि।
या
अनि यही सोचले चाहिँ we're gonna go for a short commercial break. We'll be right back after this.
Welcome back after that short commercial break, everyone, and you're watching Call Kantipur only live on Call Kantipur, tongue twister, Kantipur Television, and I'm here with Neelam.
Yes.
हुन्छ नि, अनि अहिले भर्खर हाम्रो सानो मिठो गफ गाफ भएको थियो about life, भाग्य, luck, and because today is Swarnapur and like हुन्छ नि, like every weekly हुन्छ नि, आज के अरे 1 किलो चाँदी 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 चाँदी, मेरो दिमागमा 1 किलो सुन मात्र आइरहेछ कि, अड्किरहेछ कि त्यसमै हुन्छ नि,
Yes. चाँदी चाँदी त्यो सुनमा नअड्क धेरै तिम्रो पर्छ।
चाँदी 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 छैन।
त्यो सब्सक्राइब गराएछौ छैन नि, पर्दैन, त्यही भएर ढुक्क बसे हुन्छ होइन। So guys, today it's Call Kantipur Swarnapur. आज फ्राइडे इभिनिङ, it's all कति थर्ड विक होइन, third week.
Yes, this a third week हुन्छ नि, दुईटा हुन्छ नि हाम्रो विनर्स भइसकेको छ होइन, कङ्ग्रेचुलेसन्स टु देम। अनि आज पनि एउटा लकी विनर हुनुहुन्छ है।
यहाँ कतिवटा हुन्छ नि मुटुहरू ढुकढुक ढुकढुक गरिरहेको छ होला यो भित्र के होइन, कति धेरै के मेरो नाम पर्छ पर्छ पर्दैन पर्दैन भन्दै कि होइन।
कति धेरै छ हुन्छ नि, कति धेरै छ। Anyway, yeah. So we're taking in calls today. हुन्छ नि, our numbers are 5192002 and 5192003.
2 0 0 3।
We're going to talk about luck and let's talk to our another caller. Hey, hello.
Yeah.
Hello,
Hello, namaste.
Hi.
नमस्ते निलमजी, नटुजी।
नमस्ते
Hello, namaste. को बोल्नुभयो?
प्रसङ्ग।
Prasan.
Prasan. Nice to meet you. A, nice to meet you. के भने मैले? Nice to talk to you again. मैले त अब त्यो कुरा गर्दा गर्दा भेट्न भेट्न नै लागिसक्यो जस्तो फिल भइसक्यो क्या अब हुन्छ नि।
अनि प्रसन्न, अनि तपाईँहरूको घरमा कान्तिपुर अनि काठमाडौँ पोस्ट सब्सक्राइब छ कि छैन?
हजुर। सब्सक्राइब त छैन।
छैन है?
सब्सक्राइब चाहिँ छैन।
ए भएको भए त तपाईँको नाम पनि हुन्थ्यो होला यहाँ होइन?
वेल, त्यही त, यहाँ कतातिर नाम पनि पर्थ्यो होला है, के थाहा चिट्ठा पनि पर्थ्यो कि है।
त्यही भने you may get lucky भन्थ्यो होला, तर अब भन्न मिलेन, अब तपाईँले सब्सक्राइब गर्नु भएको छैन।
हजुर।
छैन भनेपछि थिङ्क अबाउट it.
सो अब यो स्वर्णपुरको कुराहरू सुनेपछि चाहिँ के कस्तो लाग्छ लाइक, ए यसको लागि भए पनि सब्सक्राइब गर्नु पऱ्यो क्या हो जस्तो लाग्दैन?
त्यसो लाग्दैन? 1 किलो सुन एभ्री मन्थ 10 तोला सुन भन्दा चाहिँ ए यसको ल गरौँ न त भन्ने त्यो फिलिङ आयो कि आएन?
फिलिङ भन्नाले पनि कस्तो हुन्छ भने होइन, अब सुनै पाइन्छ भनेर अब सब्सक्राइब गरिदिने भन्ने म कुरा पनि हुँदैन नि त होइन।
अह
अब सबै भनेको अब it's all about होइन, आफ्नो मनको कुरा पनि हो। अब केही केही कुरामा आफूलाई भित्रैबाट इन्ट्रेस्ट लाग्यो भने त्यो कुरा जसरी पनि हुन्छ नि त होइन।
हो
अब लाइक इन्ट्रेस्टै छैन भने अब कुरै गरौँ पढाइमा होइन, अब पढाएर हामीलाई अब एक्स्ट्रा नेट इन्टरनेटकै कुरा गरौँ, पढाइमा अब कसैले पढ भनेर पढाइ एकछिनमा पढ्दै गयो निन्द्रा लाग्नु थाल्छ, इन्टरनेट चलायो भने 12 बजेको पनि थाहा हुँदैन।
हो।
सो that's the different होइन। अब आफू मान्छेहरूलाई जे मनपर्छ त्यो हुन्छ। अब जस्तै it's all about interest क्या, अब इन्ट्रेस्ट भयो भने जे पनि हुनसक्छ।
सो प्रसङ्ग केटिएम
सो भन्न खोजेको चाहिँ न्युजमा चाहिँ, न्युज पढ्नमा चाहिँ
हजुर,
म भनौँ डुकाटी बाइक भएको भए सब्सक्राइब गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
इन्ट्रेस्ट छैन।
अफकोर्स गर्थेँ।
अब
तर तपाईँले कसरी यसरी नसोच्नु भएको त? 10 किलो सुन पऱ्यो भने त कतिवटा डुकाटी बाइक किन्नु
त्यो त्यही
1 किलो, 1 किलो
त? ए 1 किलो, 1 किलो, सरी, 1 किलो सुन किन्यो भने, जित्यो भने।
त्यो 1 किलो सुन बेच्दा होइन कति पैसा?
यस्तो नि त निलमजी, यस्तो नि त कसैले हजुरलाई होइन, ल अब नटु दुईजनालाई कसैले ल्याम्बोर्गिनी र यो मारुति सुजुकी भन्नै पर्दैन त, अफकोर्स जसले पनि ल्याम्बोर्गिनी भन्छ, त कम्पेयरै गर्नु मिल्दैन।
हजुर होइन
तर डुकाटी र अनि एक किलो उसमा ए होइन, छ छ छ।
यस्तो के प्रश्न यहाँ कस्तो छ भनेपछि त्यसको भ्याल्यु, वर्थ भ्याल्यु होइन। अब त्यो 1 किलो सुन तपाईँले सुनारकोमा गएर बेच्दा कति पैसा आउँछ होला, एकछिन क्यालकुलेट गर्नुहोस् होइन, अलिक टाइमै लाग्छ।
हजुर,
सो
यस्तो हो नि त निलमजी, लाइक अब होइन अहिलेको अब हेर्दा अब एडभान्स छ होइन हाम्रो, अब अहिले होइन हाम्रो यो संसार पनि। सो अहिले मान्छेलाई कस्तो हुन्छ भने अलि देखाउनु मन लाग्छ अरे क्या, सो गर्नु मन लाग्छ अरे क्या, त राख्नुभन्दा पनि।
हजुर
अब जस्तो अब पैसा छ तर अब होइन, अब आफूले त अब देखाउनु पऱ्यो नि त, अब पैसा भएर मात्र कसले थाहा हुने योसँग कति छ। अब तपाईँले केही सपिङ गर्नुहुन्छ, महँगो गाडी किन्नुहुन्छ होइन, ल ल्याम्बोर्गिनी किन्नुभयो, डुकाटी किन्नुभयो, अनि हेरेर त थाहा हुन्छ ए यो मान्छे त धनी रहेछ।
हो,
अब हजुरसँग पैसा टन्नै छ, अब राखे ब्याङ्कमा राख्नुभएको छ, सो चाहिँ गर्नुहुन्न कुन चाहिँलाई हजुरलाई अब त्यो हो नि त, that's different.
होइन, खास गरी यसको रिजन किन हो थाहा छ? यो मान्छेहरूसँग जोसँग पैसा छ नि किन देखावटी गर्नुहुन्छ थाहा छ?
हजुर
किनभने देखाएन भने होइन मान्छेहरूले के भन्छ सोच्नु त, हेर त यो कस्तो कन्जुस रहेछ, यति धेरै पैसा भएर पनि
हजुर,
केही गर्दैन, त्यही भने
साले एउटा जुत्ता पनि किन सक्दैन यसले, कस्तो कन्जुस यो त।
हो, एउटा राम्रो गाडी पनि किन्न सकेको छैन भन्छ।
मलाई होइन यस्तो हो नि त, मलाई चाहिँ के लाग्छ भने पैसा भयो भन्ने बित्तिकै होइन, लाइक अब पैसा भएपछि अब होइन आफ्नो एउटा अब सर्टेन वेमा एउटा रमाइलो पनि गर्नुपर्छ होइन। अब
हजुर,
अह
त्यो कन्जुस गरेर पनि भएन, अब पछि मर्ने टाइममा त लग्ने होइन नि थोरै
हो
हो,
पनि होइन।
हो। होइन, मलाई कस्तो लाग्छ भने यो पैसाको कुरा चाहिँ हुन्छ नि, सबै कुरा
सो
हजुर
यो हामीले लिभिङ स्ट्यान्डर्ड्स भनेर पढ्छौँ नि थाहा छ, सबैजनाको लिभिङ स्ट्यान्डर्ड्स बढ्छ जस्तै लाग्छ कि जति पैसा कमायो नि।
हजुर हजुर
हो,
अब जस्तो अब पहिला let's say हुन्छ नि, पहिला हामीले कमाउँदाखेरि जम्मा अब let's say मन्थली अब हामीले 100 रुपियाँ मात्र कमाएर क्या, यो एक हुन्छ नि एउटा फ्याक्ट होइन,
हजुर हजुर
इक्जाम्पल।
इक्जाम्पल।
हजुर
अब त्यो 100 रुपियाँमा तपाईँको लिभिङ स्ट्यान्डर्ड अब तपाईँलाई त थाहा छ नि त, त्यो 100 रुपियाँ तपाईँले सेभिङ गर्नुपर्छ, प्लस त्यसमा आफ्नो कुराहरू पनि अब तपाईँले अब भनौँ न घरमा खाना हुन्छ नि भएर घरमा अब तपाईँले टेलिभिजन टिभीको त्यो लाइन, इन्टरनेटको लाइन सबै गर्नु, त्यो सबै मैले त अब यसलाई बारेर बारेर गर्नुपर्छ।
हजुर हजुर
सो मैले धेरै लेजरलाई चाहिँ मैले धेरै खर्च गर्न सक्दिनँ भन्ने हुन्छ नि त होइन।
हजुर।
लग्जरी।
तर जब तपाईँले हुन्छ नि त्यो 100को सट्टा 1000 हो, एक्ज्याक्टली एक्ज्याक्टली
त्यही आफ्नो, हजुर, आफ्नो पैसा अब आफ्नो क्यापेसिटी अनुसार आफूले होइन इन्भेस्ट गर्नु पऱ्यो नि त। अब जस्तै तपाईँको अब मन्थली भनौँ न ल 20,000 छ अरे, अब हजुरले 20,000मा नि अब दिनदिनै अब 10,000 अब त्यसरी खर्च गर्नु थाल्यो भने त होइन, त्यसरी त हुँदैन।
हो,
सो I think अब आफ्नो जति क्यापेसिटी छ त्यही अनुसार आफूले खर्च गर्नु पऱ्यो, किन अब होइन यताउता पनि हेर्नु पऱ्यो आफूले, अब केले पुग्छ।
यस हो हो
अब आफूले 20,000 मन्थली कमाउने छ अनि आफूले डुकाटीको सोच राख्यो भने त अब it's नर्म
हो,
घाँटी हेरेर हाड निल्नु पर्यो होइन त प्रसङ्ग?
होइन, त्यो सोच्यो भने हजुर
त्यही त
होइन त प्रसङ्ग, घाँटी हेरेर हाड निल्नु पर्छ भने उखान छ नि त नेपालीमा।
अघि जस्तै हजुरहरूले भन्नुभयो जस्तै जेमा छ त्यसमै चित्त बुझाउनु पर्छ के।
हो
सो
कहिलेकाहीँ अब ठुलै चिजमा पनि चित्त बुझिँदैन भन्ने हुन्न, कहिलेकाहीँ सानै कुरामा पनि अब मन मिल्यो भने होइन रमाइलो हुन्छ, त्यही हो।
हो। अब अनि अब यसो गर्नुपर्छ के हुन्छ नि, अब यसो सोच्ने के भने आफूले अब डुकाटी किन्नै सक्दैन भने नि होइन, अब के गर्ने त भने के गर्नुपर्छ आज?
हजुर हजुर के भन्नु न।
डुकाटी भएको मान्छेसँग साथी बन्नुपर्छ क्या होइन, एउटा साथी, एउटा राम्रो साथी बनेपछि त चढ्नु पनि दिइहाल्छ नि होइन, अनि त्यसमै त खुसी भइहाल्छ नि होइन, जे साथीको त्यो आफ्नो पनि हो नि होइन।
एटलिस्ट साथीसँग त चढ्न। त्यही त। सो प्रसङ्ग, तपाईँ लकमा चाहिँ कतिको बिलिभ गर्नुहुन्छ होइन?
हजुर हजुर।
तपाईँले अब अहिलेसम्म कहिले लाइफमा यस्तो चिट्ठाहरू काट्ने कहिले यस्तो कुरा गर्नुभएको छ कि छैन?
त्यस्तो चिट्ठाहरू त अहिलेसम्म चाहिँ गरेको छैन होइन, त्यस्तो खासै अब त्यो।
युजली दसैँतिर चाहिँ अब दसैँतिर चाहिँ अब यसो मल्सहरूमा तपाईँ सपिङ गर्नु जानुभयो भने चाहिँ एउटा त्यो लटरी टिकट जस्तो दिन्थ्यो होइन, अनि तपाईँले
स्कुल मेलामा त पक्कै पनि गर्नुभएको थियो,
हजुर
चाहिँ त्यो सपिङ गरेपछि त्यो दिएपछि यस्तै एउटा बक्समा चाहिँ हालिदिने, अनि त्यसको चाहिँ लकी ड्र हुन्छ अब सर्टेन विक्स पछि भनेर भनिन्थ्यो होइन।
हालिदिने
त्यस्तो कहिले गर्नु भएको छ कि छैन?
गर्नु त गरेको छ होइन, कहिलेकाहीँ अब दसैँको बेला यस्तो सपिङ गरेर, तर अहिलेसम्म चाहिँ त्यस्तो लकी
होइन,
केही परेको छैन?
उयो चाहिँ परेको चाहिँ छैन।
मेलामा त गराएछ होला नि स्कुलको।
अब लक कस्तो भन्नाले अब अहिले मलाई चाहिँ कस्तो लाग्छ नि, लक अब जस्तै अब कसै कसै अब हामीलाई हुन्छ नि एउटा पोजिटिभ भाइब्स भनौँ न, जस्तै अब केही कुरा गर्नु जाँदैछु, सपोज एक्जाम दिनु जाँदैछु होइन, अब भनौँ न फ्यामिलीले फ्रेन्ड्सले अब ल बेस्ट अफ लक है भनेर एउटा जस्ट एउटा खुसी लाग्छ नि त होइन, एउटा अब
अँ अँ
हजुर।
बेस्ट अफ लक एउटा के होप हुन्छ होइन, के राम्रो गरिन्छ भनेर।
अँ
अब जस्तै हामी अब ए भगवान् आज एक्जाम राम्रो होस् भनेर एउटा त होप हो नि, जस त्यो एउटा
हो
पोजिटिभ भाइब भनिन्छ त्यसलाई चाहिँ, पोजिटिभ
सम्झेर पनि राम्रो हुन्छ क्या। अब हजुर
हो
भाइब भनिन्छ होइन।
त्यो पोजिटिभ भाइब्सले पनि गर्दा अब हाम्रो एउटा लक भनौँ न, त्यसरी पनि कहिलेकाहीँ अब ठ्याक्कै होइन साथ दिइहाल्छ।
हो
अनि जहिले पनि होइन अब कहिले सधैँ पनि अब लकले साथ दिने भन्ने छैन, कहिलेकाहीँ अब आफूले पनि होइन अब आफूले राम्रो गरेछ भने त्यो अपर्च्युनिटी होइन मिट हुन जान्छ होइन, त्यही हो।
अँ हो।
अब हजुर
मलाई पनि यस्तो लाग्छ के हुन्छ नि, त्यो धेरै कुरा के अरे एक्सपेक्टेसन्स राखेन भने नि होइन, धेरै कुरामा डिसपोइन्टमेन्ट्स पनि हुँदैन
हजुर अँ
हो।
के है।
त्यही हो। यस्तो पनि होइन कहिलेकाहीँ कोहीमा अब एक्जाम्पल छ जस्तै यति कोही मान्छे भनौँ न, कोही अब उनीहरूको मिल्ने साथी होस् जति पनि मिल्ने होस्, धेरै मान्छेहरूसँग एक्सपेक्टेसन पनि नराख्नु हो क्या। कस्तो हुन्छ भनेर लाइक धेरै कहिलेकाहीँ आफूले सोचेको भन्दा ओभर एक्सपेक्टेसन गर्दा त्यो मिट नहुनु भन्दा कस्तो दुःख लाग्छ कि, त्यो भएर 50-50 यता पनि उता पनि हो जस्तो पनि नहोस् त पनि,
ओ हो,
हो,
किनकि पछि गएर गाह्रो नहोस् नि त अब होइन।
यो मान्छे जस्तो छु जस्तो छ म उसलाई त्यसरी नै एक्सेप्ट गर्छु,
त्यसरी नै।
हजुर हजुर हजुर।
ऊबाट म यति धेरै पनि माग्दिनँ, ऊबाट यति कमी पनि सोच्दिनँ होइन, त्यसरी
हो।
आफू उसले जस्तै कसैले मलाई यति गर्छ, मैले पनि उसलाई यति गर्ने, न धेरै थोरै, मेरो चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ।
हो। हो,
हजुर।
अब म चाहिँ उसले मलाई यति गरेछ म पनि उसलाई यति गर्छु होइन, न धेरै न थोरै।
एकदम एकदम ठिक सोच हो, हो एकदमै ठिक ठिक
त्यस काम चाहिँ गर्दै जाने
हजुर
सोच हो।
होइन, एक्सपेक्टेसन्सहरू नराख्ने, अब काम चाहिँ गर्दै जाने।
हजुर हजुर हजुर।
हो
सो अब
यो होइन कि अब कसैले मलाई यस्तो गर्यो मैले चाहिँ उसलाई हेर्दैन भने उसले पनि मलाई अब जस्तै केहीको बेला हेल्प गर ल उसलाई पनि यति हेल्प गर्ने एउटा हुन्छ, जति उसले गर्छ आफूले पनि त्यस्तो त्यतिकै गर्नुपर्छ होइन।
हो। यहाँ फेरि यस्तो यस्तो मान्छेहरू पनि हुन्छ क्या, लाइक कतिजनाले चाहिँ यो ल अफ अट्र्याक्सन भन्ने एउटा कुरा हुन्छ होइन, त्यसमा बिलिभ गर्नुहुन्छ क्या होइन, जे कुरा चाहिँ आफूले मनले चाहेको छ होइन, त्यो कुरा आफ्नो लाइफमा एउटा न एउटा पोइन्टमा डेफिनेटली हुन्छ नि फिर्ता आउँछ अरे क्या, हुन्छ नि तपाईँको हातमा पुग्छ अरे क्या होइन।
हजुर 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 हजुर। यस्तो कस्तो मलाई चाहिँ कस्तो लाग्छ भने अब जस्तो
त्यो युनिभर्सले चाहिँ पुऱ्याउँछ अरे कि होइन,
हो
हजुरले अब लभ हजुर
तपाईँले चाहेको कुराहरू चाहिँ युनिभर्समा तपाईँले बोलेको सम्झेको कुराहरू चाहिँ रिभल्भ भइरहेको हुन्छ अरे होइन।
हजुर
कुनै लाइफको यस्तो मोमेन्ट हुन्छ जतिखेर त्यो कुरा चाहिँ तपाईँकोमा आइपुग्छ अरे के।
तपाईँलाई रिवार्ड गर्छ होइन लाइफले।
सो यस्तो कुरामा चाहिँ
लड्डु दी
हजुर
बिलिभ गर्नुपर्छ अरे।
लभको कुराहरू कस्तो लाग्यो? लभ जस्तो हजुरहरूले रिलेसन भन्नु होइन, अब जस्तै अब सुनिन्छ होइन भनिन्छ, I think कस्तो भनिन्छ अब जुन यो टिनेजमा हुन्छ I think एउटा अट्र्याक्सन पनि हो अब होइन, like it's kind like attraction.
हजुर हजुर
अनि त्यसको कस्तो हुन्छ भने लाइक अब जस्तो लभ भन्छ, लाइक I think love र लाइकमा एउटा कस्तो मैले एउटा उयो पनि पढेको थिएँ कि लभ र लाइक कस्तो अरे, लभ भनेको चाहिँ लाइक जब तपाईँले कुनै फ्लावरलाई एकदम माया गर्नुहुन्छ, त्यसलाई डेली पानी हाल्नुहुन्छ होइन, तपाईँ लाइक भनेको चाहिँ मन परेर टिप्नुहुन्छ नि त।
हो हो,
त्यस्तो डिफ्रेन्स अरे क्या मलाई भन्नु लभ र लाइकमा।
यस यस यस,
अब कहिलेकाहीँ तपाईँले लभ हुन्छ नि त, लाइक क्रसकै कुरा पनि कोही माथि क्रस होला, यो होइन कि क्रस भन्ने बित्तिकै म त्यसलाई बिहे नै गर्छु भनेर होइन, जस्ट क्रस मनपर्छ, क्युट छ होइन, त्यो होइन क्या, त्यसलाई गरेर पछि म मेरो गर्लफ्रेन्ड बनाउँछु, बिहे गर्छु।
हो, इन्फ्याक्चुएसन भन्छ नि। हजुर हजुर हजुर,
कहिलेकाहीँ होइन, जस्तै तपाईँले कसैलाई अब लाइक धेरै माया गर्नु होला होइन, त कहिले त्यो पछि गएर अब एउटा मान्छेको मन त हो नि, कतिखेर चेन्ज हुनु हुन्छ त्यो अब भन्नु सकिन्न होइन।
हुन्छ होला।
अब जस्तै आज तपाईँले नयाँ खेलाउन किन्नुभयो, अहिलेसम्म मजा लाग्छ, 2-3 दिन भएपछि त्यो यता होस् कि उता होस् वास्तै हुन्न क्या।
हो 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 हो, डेफिनेटली
तर कस्तो भने चाहिँ आफूले त्यो चिजलाई एकचोटि आफूले आफ्नो भनौँ न चिनेको गर्नुपछि जस्ट राम्रै भनौँ न हजुर अप्नाउनु राम्रै तरिका, उसले जस्तै गर्छ त्यस्तो पछि गएर ए यसले त मलाई यस्तो जस्तो त्यस्तो चाहिँ फिलिङ नहोस् होइन, जस्तो गर्छ त्यसरी राम्रो।
अपनाउनु पर्छ जस्तो लाग्छ क्या मलाई। हो हो, मलाई पनि यस्तो लाग्छ कि कसैसँग माया गर्नु नै छ भने नि होइन, म जहिले पनि भन्छु कि think of them like family भन्छु कि म।
हजुर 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 हजुर।
हो।
एकछिनको लागि म पनि एकछिनको लागि नसोच्छ भने पछिको लागि सोच होइन, किनकि एकछिनको रमाइलोले पछि होइन आफूले नभए भने अर्कोलाई एफेक्ट पर्छ, नराम्रो हुन्छ नि त होइन।
हो, एकछिन, हो, यो कसैको यसो माया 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 प्रेम गर्दाखेरि पनि कसैलाई हुन्छ नि यो अर्काको सम्पत्ति हो, लाइक भन्नाले अब यो अर्काको फ्यामिली हो, अर्काको फ्यामिलीबाट आएको हो भनेर कहिले पनि सोच्नु
किनकि हजुर उसले हजुर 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 हजुर
जस्तै आफ्नो सोच्नु पर्यो होइन।
हुँदैन अरे के। मेरो हो, लाइक मेरो फ्यामिली हो, म यसलाई माया गर्छु।
अनि हजुर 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 त्यो हजुर
अब जस्तो भाइ बहिनीलाई धेरै माया गर्छु भनेर देखाउनै पर्दैन, भन्नै पर्दैन नि होइन। तर टाइम परेको बेलामा त ए मेरो भाइलाई के भन्यो, मेरो बहिनीलाई के भन्यो, एउटा निक्लिन्छ नि एउटा, किनभने माया गर्छौँ नि त हामी, प्रोटेक्ट गर्छौँ नि।
हजुर। अब जस्तै भनिन्छ नि, अब जस्तै अब हामी मम्मीहरूले हामीलाई कति अब माया देखिन्छ नि त, ड्याडीहरूको त खासै देखिन्न नि त,
हो, भन्नै पर्दैन नि।
हो
ड्याडीहरूले अब भित्रभित्र गर्छ नि त्यो। अब कस्तो हुन्छ नि, अब जस्तै लभको कुरा होइन, एउटा टाइम पनि हुन्छ, सर्टेन एज हुन्छ होइन।
हो
अब जस्तै अब अहिले नै गर्ने, जब आफ्नो खुट्टामा उभिन्छ जब त्यति
हो,
हो,
बेला अब होइन, अब जस्तै आफूले कसैलाई लाइक गर्छ भने मम्मी ड्याडीहरूले पनि त भन्छ नि त, अब खुट्टामा उभिसक्यो ल तिमीले जोसँग गर्दा पनि हुन्छ।
हो
अब आफ्नो खुट्टामै
हो,
जस्ट राइट टाइम आएपछि होइन।
उभिएको छैन अनि लभ गर्दै बस्यो भने त त्यसरी कहाँ हुन्छ त।
So Prasan,
exactly.
सबैभन्दा त आफ्नो खुट्टामा उभिनु पर्छ,
Alright,
thank you so much for calling
त्यही हो।
so Prasang, हाम्रो यहाँ प्रड्युसर साहबले हामीलाई ब्रेक भनेर हुन्छ नि 3-4 चोटि भन्नु भइसक्यो होइन।
होइन। भनिसक्नु भयो होइन, अब गाली खाने
हजुर
सो आज हामी तिमी र म पनि अलिकति अहिले ब्रेक हुन्छौँ होइन, तर
बेला भइसक्यो।
हजुर।
ब्रेकअप चाहिँ होइन है फेरि यो।
त्यही भएर so keep on calling us, thank you so much for calling होइन।
Yes, thank you so much for calling, एकदम मिठो कुरा गर्यो है।
Bye bye मिलनदी, बाई
ल
Bye bye.
नटुदी, bye.
bye, see you.
So that was Prasanna होइन, एकदम रमाइलो भयो उहाँसँग कुराकानी।
Yeah
तर अहिलेको लागि time for another commercial break, but guys just stay tuned to Call Kantipur special ending त बाँकी नै छ होइन। The lucky draw for today's week स्वर्णपुरको।
yes,
So stay tuned to Call Kantipur, we will be right back.
1 kilo चाँदी।
कति?
Hello and welcome back to Call Kantipur. र अब समय आएको छ हाम्रो लाइक हुन्छ नि
Yeah, we're ready. हात सफा गर्नु पर्यो होइन।
लाइक सबैजनाले यहाँ कुरेर बसिरहनु भएको छ होइन। थियो रे थियो, आज मेरो एकदमै टङ ट्विस्टर भइरहेछ भने
आज टिमुर खाएर आएको थियो कि अब टिमुरको अचार, त्यही भएर जिब्रो झमझमझम गरेर चाहिँ उसको चाहिँ टङ ट्विस्ट भइरहेको छ कि अघि।
होला, पक्कै पनि पक्कै पनि हो कि भोग लाएर हो होइन। अरे एनिवे हुन्छ नि, हो कि हाम्रो यहाँ ग्रान्ड प्राइजहरूको कुरा गर्दा गर्दै एकदम भएको होला कि।
आज चाहिँ धेरै लोभी मन हुँदै गइरहेछ, त्यही भएर मन र त्यो जिब्रोले साथ दिइरहेको छैन होइन।
Yes. So, guys, हुन्छ नि, this is the moment you guys have all been waiting for, होइन?
Have been waiting for.
अनि यो अब स्वर्णपुरको this is the third week, अनि थर्ड लकी विनरको नाम आज हामी पिक गर्न गइरहेको छौँ होइन।
आज म पिक गर्छु ल।
ल पिक गर।
कतिवटा पिक गर्ने?
सो वान होइन, अनि कसरी भन्दाखेरि चाहिँ लाइक यस्तो एउटा हात हाल्ने, अब कि त सफल गर पहिला होइन, अनि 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 यस्तो एउटा हातले होइन, अनि बिस्तारो क्यामेराले फलो गर्छ, अनि बिस्तारो तर सो that क्यामेराले पनि फलो गरोस्, अनि यस्तो गरेर खोलेर देखाइदेऊ नम्बर र अनि नाम पढिदेऊ होइन।
Only one. अँ अँ म सफल गर्छु सबै। अँ okay ओके ओके।
सो यो चाहिँ 1 किलो चाँदीलाई हो गाइस हुन्छ नि। अनि फोर्थ अब नेक्स्ट विक पनि 1 किलो चाँदी, त्यसपछि 1 मन्थमा 10 तोला सुन, र बम्पर उपहार भनेको चाहिँ 10 के ए 1 किलो सुन।
सुन 1 किलो सुन।
10 केजिस मात्रै आइरहेछ कि दिमागमा, 10 केजिस आइरहेको
आज नटुक दिमागमा सुन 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 भएर ऊ चाहिँ हुन्छ नि
यस्तो भइरहेछ भने।
गडबड भइसक्यो।
Alright, so are you guys ready?
Yes, ready.
हुन्छ नि, are you ready?
I'm ready. I'm ready.
हजुर Ready? हाम्रो प्रड्युसर साहब पनि रेडी हो?
Arjun, are we ready?
Okay, Something's okay. Anyway, so let's do it.
को रहेछ मेरो हातबाट को लक्की हुन्छ होला है।
Alright, बिस्तारो है, बिस्तारो। So बिस्तारो है। यहाँ सफल गरे हेर नि, सफल गरे। ल
निकालौँ। ए माथि एउटा उठेछ, त्यही उठाइदिन्छु ल।
ल, बिस्तारो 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 बिस्तारो, क्यामेरालाई हेर्दै क्यामेरामा देखाइदेऊ अब। होइन, तल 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 तल, अझै तल,
तल, ओके तल,
यहाँनिर, यहाँ है।
यता तल।
अब zoom in, let it be, let it be, so that they can zoom in के। And the name is Janamukhi Bachat TAT Pokhara branch 36536.
So उहाँ हो त लकी विनर आजको।
So yeah, the lucky winners for today.
ये आज जनमुखी बचत Pokhara branch अनि उहाँको I think this is the bill number I guess 36536।
Oh my God, म त कालो। Yes. Number, code number is 36536. यो चाहिँ पढ्दैन।
So आजको लकी विनर हुनुहुन्छ जनमुखी बचत अनि तपाईँले पाउनु भएको छ 1 केजी चाँदी।
1 केजी चाँदी।
कसरी म 1 केजी चाँदी पाएँ भने कसरी Dance गर्थ्यो र थाहा छ?
Okay, hold it. Hold it. Keep holding it.
एकछिन यस्तै
Two, ma. Keep holding it. Yes.
कसरी डान्स गर्दा थाहा छ?
Hey.
1 KG चाँदी पाएँ, 1 केजी चाँदी मैले पाएँ।
केजी चाँदी।
यस सुन पायो भने त म पुरै भाङ्डा गरिदिन्छु।
Yes. So हाम्रो यो
बचत
जनमुखी बचत TAT लाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन्स, बधाई हो, बधाई।
धन्यवाद छ होइन, कङ्ग्रेचुलेसन्स, तपाईँले जित्नु भएको छ 1 केजी चाँदी।
अनि पोखरा ब्रान्चको 36536 तपाईँले जित्नु भएको छ।
आजको स्वर्णपुरको लकी ड्रबाट तपाईँ लकी हुनुभएको छ and you have won yourself 1 kg silver.
Swarnapur. Yes. Would you like to sit down?
Yes.
So excited by you.
Congratulations and celebrations.
Congratulations and celebrations.
Pom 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 pom.
यो चाहिँ हामीले प्रिपेयर गरेको चाहिँ थिएन है। फेरि congratulations and सेलिब्रेसन्स।
अब यसो भयो भने त विनरलाई पनि अलि स्पेसल फिल गराउनु पऱ्यो नि त होइन, त्यही भएर अब अलि हामी चाहिँ साइडमा हुन्छ नि त्यो आइपिएलमा अरू कुनै पनि म्याच चियरलिडर हामी चाहिँ पुरा चाहिँ
या हो, अलिकति हो। यस, चियर लिडर हामीलाई पनि यस्तो पम्प्स पम्प्स हुनुपर्ने क्या है।
अनि नटुल चाहिँ त्यस्तो स्कर्ट लाउने फिर परेको अनि
Anyway, yes, in your dreams, okay? Alright, so congratulations. भनेपछि सो अब भर्खरै ट्युन इन गरेको हाम्रो यो भ्युवर्सहरूले चाहिँ हुन्छ नि, यो के भइरह भन्यो भने चाहिँ यो चाहिँ स्वर्णपुर हुन्छ नि, यो कान्तिपुर पोस्ट र हाम्रो काठमाडौँ पोस्ट, कान्तिपुर डेली र काठमाडौँ पोस्टमा तपाईँले सब्सक्राइब गर्नुभयो भने एक वर्षको सब्सक्रिप्सनपछि तपाईँ you're eligible to participate, send your name for lucky draw.
यस
भनेपछि लकी ड्रमा चाहिँ हरेक हप्ता हुन्छ नि तपाईँले जित्नुहुनेछ 1 किलो चाँदी र हरेक महिना जित्नुहुनेछ 10 तोला सुन र हरेक एउटा बम्पर प्राइज, हरेक चाहिँ होइन, एउटा बम्पर प्राइज चाहिँ 1 किलो सुन, 1 किलो सुन, 1 किलो सुन यत्रो जस्तै हुन्छ होला, यस्तै हुन्छ होला हातमा 1 किलो सुन।
तोला सुन अनि बम्पर पर प्राइजमा चाहिँ 1 केजी सुन, केजी सुन। तिम्रो 1 केजी सुन त्यत्रो हुँदैन नट्टु, त्यत्रो हुँदैन। त्यो त तिम्रो एक कति भयो भने त्यो त 20 केजी होला। सो अब कतिजनाले त्यस्तै इमेजिन गरिराख्नु भएको छ होला होइन, 1 केजी सुन कत्रो हुन्छ होला, कत्रो बिस्किट हुन्छ होला भनेर। सो कस्तो रमाइलो हुन्छ इमेजिन गर्दा कि त्यो, किनभने युजली हामीले नर्मल लाइफमा हामीले त्यो देख्दैनौँ नि त, 1 केजी सुन त देख्दैन नि त हामीले। 1 तोला सुन ल 10 तोला 20 तोला जति भए पनि 1 KG त अहिलेसम्म तिमी देखाएको छ?
Yeah.
मलाई पनि देखाएको छ।
लाइक भने नि म्युजिक भिडियोज, म्युजिक भिडियोमा,
होइन, I mean real लाइफमा के हुन्छ नि,
अब रियल लाइफमा त छैन।
म्युजिक भिडियो पनि त नक्कली होला नि त, कहाँ रियल 1 केजी होला त।
खै मलाई त डाउट नै लाग्छ फेरि उनीहरू पनि त्यस्तो कमाउने नै फेरि उनीहरूको पनि लाइक हुन्छ नि।
ए हाम्रो प्रड्युसर दाइले चाहिँ भन्नुभयो बप्पी लहरीसँग चाहिँ छ अरे कि घाँटीभरि 1 केजी सुन झुन्डाएर हिँड्नुहुन्छ नि,
यस, यसरी के यहाँ पनि सुनै सुनेन, यहाँनिर नि एक तोला रे के अरे एक केजी रे के, यसरी के एउटा बिस्किट
बप्पी लहरी लेखेको के नट्टु लेखेको एउटा बिस्किट रे।
कस्तो हुन्छ होला है, बस यस्तो क्या। त्यसैले ऱ्यापरहरू यस्तो हुन्छ नि थाहा छ। मैले बल्ल बुझेँ, ल गट it, बल्ल बुझेँ मैले ऱ्यापर्सहरूले किन यसरी ऱ्याप गर्छ भनेर। सुन यस्तो हेभी हुँदैन रहेछ, ल मैले भर्खर ल यस्तो हेभी हुन्छ।
त्यही माथि अझ चाँदी पनि, सुन पनि चाँदी पनि अझ प्लेटिनम।
यस, यो बल्ल बुझेँ। दाँतभरि पनि सुन राखेको हुन्छ, घाँटीभरि पनि सुन राखेको हुन्छ। ल यो
दाँतमा किन सुन होला थाहा छ? दाँत नमाजेको दिन पनि फरक नपरोस् भनेर के। गोल्ड त यत्तिकै पनि टल्किन्छ होइन, दाँत नमाजेको दिन पनि
यसरी कपडाले क्या टल्काउने।
हतार हतार कपडाले पुस्यो अनि गयो के। सो त्यही भएर पनि दाँतमा चाहिँ उहाँहरूले सुन लाउनुहुन्छ।
तर एकदम रमाइलो भयो आजको सो हुन्छ नि। आज हामीले लकको बारे पनि कुरा गऱ्यौँ, कहाँबाट हामीले लभको बारे पनि कुरा गऱ्यौँ, ल अफ एट्र्याक्सनको बारे कुरा गऱ्यौँ।
यस,
अनि ल हामीले लाइक चिट्ठाको कुरा गर्छौँ कि लक फनी फनी हुन्छ नि यस्तो सिचुएसन्सको हुन्छ कि भन्दाखेरि पनि आज एकदमै लाइक वियर्डली एकदम रमाइलो कुरा भयो हुन्छ नि, एकदमै लाइफको मिनिङफुल कन्भर्सेसन्सहरू भयो।
मिनिङफुल यट हुन्छ नि, कस्तो रमाइलो के, अब एकदम बोरिङ खाले पनि होइन, कस्तो डे टु डे लाइफमा चाहिँ रिलेट गर्न सक्ने त्यस्तो कुराहरू। सो
हो, सबैजना रिलेट गर्न सक्ने एउटा कुरा भयो हुन्छ नि। छविजी प्रसङ्ग हुन्छ नि, एकदमै राम्रो राम्रो गफ गाफ गर्ने हुन्छ नि व्यक्तिहरूसँग हाम्रो पनि गफ गाफ पनि भयो, एकदम रमाइलो रमाइलो हुन्छ नि कुराहरू भयो।
धेरै कुरा सिक्न पनि पाइयो होइन उहाँहरूको थ्रुबाट।
यस अफकोर्स एक्सपिरियन्सहरूको लाइफको एक्सपिरियन्सहरू हुन्छ नि, don't expect too much, disappoint पनि हुँदैनौ।
यस,
This that way learn to love हुन्छ नि, तपाईँहरूसँग जे जति छ यतिमै खुसी हुनुहोस्।
अह
कहिले पनि अरूको हुन्छ नि मलाई त्यो पनि चाहियो, मलाई यो पनि चाहिएको छ भनेर कहिले पनि कम्पेयर नगर्नुहोस्, किन त्यो that life is not a happy life के गाइज हुन्छ नि। त्यो अरूसँग कम्पेयर गर्ने, अरूसँग हुन्छ नि यो छ मसँग यो छैन, त्योसँग त्यो छ, मसँग पनि त्यो भइदियो हुन्थ्यो, त्यो भन्यो भने जहिले पनि दुःखी हुनुहुन्छ क्या तपाईँ।
यस, हो। आफूसँग भएको कुरामा चाहिँ अब सक्दो सुखी हुन सक्यो भने चाहिँ, सेटिस्फाइड हुन सक्यो भने चाहिँ एकदमै खुसहाल जिन्दगी बिताउन सकिन्छ अरे होइन।
हो नि, हो। अल्सो अर्को कुरा चाहिँ जोसँग चाहिँ छ तपाईँहरू यस्तो लाइक हुन्छ नि अब या you guys are lucky रे, the lucky ones भन्छ नि होइन, जोसँग छ सबै कुरा, आफूसँग भएको सबै कुरा छ, प्लिज तपाईँ पनि हुन्छ नि गएर जोसँग छैन उहाँहरूसँग पनि गएर कम्पेयर नगरिदिनुहोस्। ए तिमीसँग यो छ, मसँग त यस्तो यस्तो छ, तिमीसँग यो छ, किन त्यस्तो पनि मान्छेहरू हुन्छ, त्यस्तो व्यक्तिहरू पनि हुन्छ, नहुने होइन।
त्यो त गर्नै भएन, हुन्छ नहुने होइन।
भनेपछि त्यस्तो चाहिँ नगरिदिनु होला हुन्छ नि। तपाईँसँग छ, गुड फर you, राख्नुहोस् न त होइन।
यस, रमाइलो गर्नुहोस् होइन।
त्यस्तो रमाइलो गर्नुहोस्, रमाइलो देओस्, यो लाइफ हो हुन्छ नि। We cannot always हुन्छ नि हेर्नु एज भन्ने एउटा कुरा हो होइन, age does not stop for anybody भन्छ है। एक वर्ष बितेको पनि कति छिटो बितेको थाहा पनि पाउँदैन हो कि होइन भन त।
त्यही भएन। अब 2018कै अब यो फोर्थ मन्थ हो, फोर्थ मन्थ स्टार्ट भइसक्यो।
या फोर्थ मन्थ भइसक्यो, 2018मा अप्रिल भइसक्यो।
सो अह
सो now हुन्छ नि अब we have to say bye bye guys हुन्छ नि, because यो हाम्रो लास्ट सेगमेन्ट पनि थियो, हाम्रो लकी विनर पनि अब हामीले अनाउन्स गरिसक्यो हुन्छ नि।
लकी ड्र पनि भइसक्यो। सो बी ह्याप्पी होइन, बी happy अनि बी सेटिस्फाइड होइन, keep hard working.
Yes
So with that note आजको लागि it's time to say bye bye.
yes, say bye. Hey guys, this is Nattu, and if you like our episodes, like don't forget to like, share, and subscribe to our channel. Don't forget to click the bell icon so that you'll be updated for like new episodes.